नदेखियोस् भनेर। आवाज पनि कस्तो तेजिलो हो। फेरि केटीहरू इङ्ग्लिसमा ट्यालेन्ट हुन्छन् क्या, यस्तो खतरा इङ्ग्लिस बोल्छन् नि, Let's welcome choreographer, director. यो इङ्ग्लिस पनि यस्तो खतरा हुँदो रहेछ दिदी आन्टीहरू, केटीहरू यस्तो खतरा इङ्ग्लिस बोल्छ नि, प्लेनमा आउँदाखेरि पनि बिहान यसो हेर्नुपर्छ, Ladies and gentlemen, we are about to land in Nepalgunj airport, please be seated with fasten seatbelt. क्या मजाले इङ्ग्लिस बोल्छ हौ, खरर। जब नेपालीमा बोल्नुपर्ने हुन्छ नि, महिला तथा सज्जनवृन्द, हामी नेपालगञ्ज एयरपोर्टमा अवतरण गर्न लागिरहेका छौँ। नेपालीमा भन्नुपर्ने बेलामा नेपाली बोल्न जानेर नजानेर यसरी ठस ठस कन्छन् नि, जुम्ल्या बच्चा त फुत्तै जन्माउला नि जस्तो। आज भोलिका अब यो जेनजी केटकेटीहरू चाहिँ सुत्केरी हुने बेला भयो भने हस्पिटल लगेर अपरेसन गर्नु पर्दैन, ल नेपालीमा शुद्ध बोल भन्यो भने कन्दा कन्दै बच्चा जन्माइदिन्छ। यहाँ स्टेजमा आइपुग्यो त्यस्तै त्यस्तै लाग्छ, यता कोष खड्का फेरि नेपाली पटङटङ भाषा यस्तो खतरा छ नि, पण्डित दीनबन्धु पोखरेल र पशुपति शर्मालाई घोलेर निकालेको मान्छे जस्तो बोल्दा पनि उस्तै राम्रो। बोलीको आवाजको बढन कम मैले के गर्न सक्छु र जिब्रो पनि पटपट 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 पड्काउने निकोलस भुसाल भन्दा पनि तीव्र गतिमा बोल्न सक्ने यस्ता कोष खड्काको बयान हजार जिब्रा।